753 स्थानीय तहमा नागरिकले नमुनाको रूपमा पाएका चर्चित जनप्रतिनिधि औँलाले गन्ने छन्, तर काम धेरै चर्चा थोरै कमाएका मेयर हुन् गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुख दिपक रिसाल। सङ्घीयतापछि जनप्रतिनिधिको नेतृत्वमा मुहार फेर्दै गरेको गोकर्णेश्वर नगरपालिका प्राकृतिक सांस्कृतिक रूपमा सुन्दर त थियो नै, तर गोकर्णेश्वर नगरपालिकाका मेयर दिपक रिसालको नेतृत्व पाएपछि नगरपालिकाको शिक्षा, स्वास्थ्य, खेलकुद, खानेपानी, कृषि, पर्यटन, रोजगार लगायत विविध क्षेत्रमा उत्कृष्ट कामहरू हुँदै आएका छन्। मेयर रिसालले रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिन नै बेस भन्ने भनाइलाई चरितार्थ गर्दै नगरपालिकाभित्र रहेका सम्पूर्ण महिलाहरूका लागि स्तन र पाठेघर मुखको क्यान्सर सम्बन्धी परीक्षण अनिवार्य गराएका थिए। स्वास्थ्य क्षेत्रमा नमुना काम गरेकै कारण नगर प्रमुख दिपक कुमार रिसाल स्वास्थ्य खबरद्वारा आयोजित संस्थाको 11औं स्वास्थ्य अवार्ड कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको हातबाट हेल्थ अवार्ड पाएका थिए। शिक्षा र स्वास्थ्यमा मात्र नभई गोकर्णेश्वर भौतिक पूर्वाधार विकासमा पनि अब्बल बन्दै गएको छ। भौतिक तथा पूर्वाधार विकासमा गोकर्णेश्वर नगरपालिकाको केही गौरवका आयोजनाहरू धम्माधम अघि बढ्दैछन् भने केही सम्पन्न भइसकेका छन्। भर्खरै मात्र गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 पाथीभराको 32 रोपनी क्षेत्रफलमा आन्तरिक स्रोतबाटै अन्तर्राष्ट्रिय स्तरको स्पोर्ट्स सिटी हल करिब 7 करोड लगानीमा निर्माण भएको नगर प्रमुख दिपक रिसालले जानकारी दिनुभएको छ।
खेल खेल्न ठाउँ भएको चाहिँ एउटा कवडल सहितको एउटा ठाउँ बनाउने चाहिँ एउटा गोकर्णेश्वर स्पोर्ट्स सिटी हल बनाउने जुन हाम्रो उद्देश्य थियो, शिलान्यास गरे र अहिले सुरु भयो। र अहिले करिब करिब यो भवन करिब करिब 7 करोडको लगानीमा नगरपालिकाको आन्तरिक स्रोतबाट अहिले हामीले निर्माण गर्छौँ।
गोकर्णेश्वर नगरपालिकाका मेयर दिपक रिसालको विकासको गति र विकास गर्ने तौर तरिका अन्य स्थानीय सरकारले पनि सिक्न जरुरी छ। गरे के हुँदैन र हरेक कुराको सम्भव रहेछ भन्ने सन्देश प्रवाह गरेका छन्। उनले ध्वनि प्रदूषण नियन्त्रण गर्न गोकर्णेश्वरको अनौठो अभियान पनि सुरु गरे। आफ्नो स्थानीय तहको विकासको चाहना गरे पुरा हुने रहेछ भन्ने गतिलो उदाहरण बनेका छन् मेयर दिपक रिसाल।